एएफसी एसिया कप क्वालिफायरको ग्रुप एफको राउन्ड 1मा चाहिँ आज नेपालले खेल्न गइरहेको छ मलेसियासँग। यहाँको दशरथ रङ्गशाला स्टेडियम चाहिँ त्यति त्यो क्वालिटी नभएर चाहिँ गेम खेल्न लायक नभएर चाहिँ यो गेम चाहिँ मलेसिया सिफ्ट गरिएको हो। त्यसैले चाहिँ अब नेपालले चाहिँ मलेसियामा गएर उसकै होम ग्राउन्डमा खेल्नुपर्ने छ। अलि दबाबमा हुनेछ नेपाल। 175 ऱ्याङ्किङमा भएको नेपाल चाहिँ फिफा ऱ्याङ्किङ 175मा रहेको चाहिँ 132 ऱ्याङ्किङमा भएको मलेसियासँग खेल्न गइरहेको छ। योभन्दा अगाडि भएको मलेसियासँगको चारवटा भेटमा चाहिँ तीनवटा चाहिँ हारेको थियो भने नेपालले एउटा मात्र ड्र खेल्नु पुगेको थियो, जितेको छैन अहिलेसम्म। आज हिस्ट्री क्रिएट गर्छ कि भन्ने हो। अनि मलेसियाले चाहिँ जुन आफ्नो ग्राउन्ड छ सुल्तान इब्राहिम लार्किन भन्ने ग्राउन्डमा चाहिँ नेपाललाई इन्भाइट गरेको छ यहाँ गेम नभएर चाहिँ। अब प्रेडिक्सन हेर्दाखेरि चाहिँ मेबी मलेसियाको पछिल्लो पाँचवटा गेममा पनि त्यस्तो राम्रो फर्म छैन, एउटा मात्र विन गरेको छ, तिनवटा ड्र एउटा लस छ भने नेपालको पछिल्लो पाँचवटा चाहिँ जुन फर्म छ लास्ट 5 म्याचमा चाहिँ दुईवटा विन एउटा ड्र अनि दुईवटा लस गरेको छ। यो हेर्दा चाहिँ अब नेपाल पनि अब म्याट्रोसको अन्डरमा केही नयाँ गर्न उत्रिएको छ यो सिजनमा चाहिँ। म्याट्रोसले जुन आफ्नो पर्फर्मेन्स देखाए जुन सिङ्गापुरसँगको गेममा फर्स्ट 12 मिनटमा जिलेस्पी जङ कार्कीले जुन गोल हानेर विनिङ गोल भनौँ न, त्यही पनि 90 मिनटसम्म त्यही गोलमा गयो, एकदम बवाल भएको थियो म्याच होइन। नेपालले पोजिसन वाइज फुटबल पनि खेलिरहेको थियो, लङ रेन्ज पासहरूदेखि सर्ट पासहरूदेखि सबै कुराहरू डिफेन्सिभली मिस्टेक नगर्ने कुराहरूदेखि सबै म्यानेज गरिरहेको थियो अस्तिको गेममा। सो आज पनि नेपालले एकदम राम्रो खेलोस् भन्ने हो। 7:45मा एउटा म्याच हुने गइरहेको छ मलेसियाको ग्राउन्डमा होइन। नेपालले चाहिँ एउटा मात्र गोल हानेको छ मलेसियासम्म अहिलेसम्म। अनि हाइएस्ट विन भनेको चाहिँ हाइएस्ट स्कोरर विन भनेको चाहिँ मलेसियाले 4-1ले नेपाललाई हराएको हो। एसियन कप क्वालिफायर राउन्ड 3 को ग्रुप एफमा चाहिँ यो लाओस अनि मलेसिया, नेपाल, भियतनाम छन्। यिनीहरूमध्ये चाहिँ एउटा टिम चाहिँ डाइरेक्टली क्वालिफायर हुनेवाला छ। हेरौँ, होपफुल्ली नेपाल होस् भन्ने हो होइन, किनकि पर्फर्मेन्स वाइज भियतनाम पनि यतै छ अनि लाओस पनि यतै छ, मलेसिया पनि यतै छ। गेम हेर्ने हो भने चाहिँ स्टार्टिङमा चाहिँ अब मेरो विचारमा चाहिँ मनिष डाँगी, अन्जन विष्ट, आयुष घलान, अन्त जिलेस्पी जङ कार्की, अनि त्यसपछि एरिक विष्ट, सुमन श्रेष्ठ, अनि त्यसपछि रोहित चन्द, सनी श्रेष्ठ, अनन्त तामाङ, किरण चेम्जोङ। अनि मेरो विचारमा if money लामालाई खेलायो भने मिड एरियामा एकदम राम्रो हुनेवाला छ भने विकास खवास पनि बेस्ट चोइस हुनेछ फरवर्डको लागि घलानको ठाउँमा, इफ घलानलाई चाहिँ रेस्ट गराउन खोज्यो भने भन्ने हो। अनि त्यसपछि डिफेन्समा विमल पाण्डेलाई पनि चान्स दियो भने के हुन्छ कि भन्ने हो। बट सुमन श्रेष्ठको एकदम राम्रो तारिफ भइरहेको थियो, उसले खेल्न सक्छ। महर्जनको डिफेन्सिभमा पनि केही चान्स पाउँछ कि आज भन्ने हो। डिफेन्समा चाहिँ अनन्त र सुमनमा नै डिपेन्ड छ। रोहित पनि राम्रो छन् होइन, रोहितको त कुरै नगरौँ, फरेन लिग खेलेको प्लेयर। फरवर्डमा चाहिँ मनिष डाँगी, अन्जन विष्ट अनि आयुष घलान छन् होइन। जिलेस्पी जङ कार्कीको पनि पछिल्लो 3 गेममा राम्रो फर्म छ, उसले चाहिँ लगातार इन रो 3 गोल हानिसकेको छ। आज के उसले गोल हान्यो भने चाहिँ एकदम रमाइलो हुनेवाला छ। इफ अनन्तको डिफेन्सिभली चाहिँ अनन्तको हेडर चाहिँ यदि गोलमा परिणत हुन सक्यो भने कर्नरबाट आएको सेटपिसबाट एकदम रमाइलो हुनेवाला छ। अन्जन विष्टको चाहिँ इफ आज उसले एउटा गोल हान्यो मात्र भने उसले नेपालको हाइएस्ट स्कोरर हुनेवाला छ, हरि खड्काको रेकर्ड तोड्नेवाला पनि छ। सो यति नै छ होइन। केही चेन्जहरू गर्न सक्छ किनकि अस्तिको गेमहरूमा पनि राम्रै भएको थियो, त्यही लाइनअपमा उत्रिन्छ भन्ने पनि छैन। हुन त म्याट्रोसको आफ्नो रणनीति होला गेममा होइन, कुन प्लेयरलाई के कति बेला कस्तो गर्ने भन्ने कुराहरू उसको त्यो आफ्नो उसमा छ। बेस्ट विसेस टु म्याट्रोस होइन। नेपालमा कोच फरेन कोचहरूलाई त्यस्तो सजिलो छैन, एकदम क्रिटिसाइज गरेर हुन्छन्, फ्यानहरूले मन पराए पनि किनभने एन्फाले क्रिटिसाइज गरेर हुन्छ, अरू मान्छेले क्रिटिसाइज गरेर हुन्छ। त्यसैले चाहिँ बेस्ट विसेस टु हिम। आफूभन्दा केही ऱ्याङ्किङ 132 ऱ्याङ्किङमा भएको मलेसियासँग खेल्न गइरहेको छ। मलेसियाको लागि पनि आफ्नो उनीहरूले गेमहरू प्लान बनाइछ। पछिल्लो 5 गेमको फर्महरू हेर्दाखेरि चाहिँ मलेसियालाई हामीले चाहिँ ड्रमा या विनमा पुर्याउन सक्छौँ भन्ने हो। हामी चाहिँ मलेसियासम्म ड्र या विनसम्म खेल्न सक्छौँ भन्ने हो। हाम्रो विचारमा चाहिँ यहाँ चाहिँ गेम ड्रको लागि मात्र खेलिने छैन, विनको लागि खेलिन्छ, किनकि मलेसियाको केही कमजोरीहरू पत्ता लगाएर चाहिँ हामीले चाहिँ म्याच विन गर्नुपर्ने हुन्छ यसमा। अनि कोचले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ उनीहरूलाई विश्वास छ कि उनीहरूले जे पनि जित्न सक्छन् होइन, जसरी पनि खेल्न सक्छन्, आफ्नो 100% दिन्छन् भनेर म्याट्रोसले भनेको थियो हिजोको प्रेस कन्फरेन्समा। So best wishes to our Nepal team.
अरू के भनौँ, यति नै छ। Thank you for watching our video.